हालेलुया। सर्वप्रथम तिरेक परमेश्वरलाई धन्यवाद। प्रभु आज 21 उपवासमा हामीलाई सहायता गर्नुभयो र अब हामीले आशिषहरू बाँड्नुपर्नेछ। हजुरले सहायता गर्नुहोस् हामीलाई, गीत भजन गायौँ, आराधना गऱ्यौँ, सबै कुरा हजुरले आदर गरेका छौँ प्रभु, यी सबै कुरा ग्रहण गर्नुभएको छ बिन्ती छ। अब जतिजना यहाँ आशिषहरू छन् हामी सेयर गर्नुपर्नेछ। पवित्र आत्माले हामीलाई सहयोग गर्ने बिन्ती गर्छु येशू मसीहको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद। सम्पूर्ण सारा संसारमा जति पनि रहनुभएका प्रभुमा आदरणीय भक्तजन सम्पूर्णलाई जय मसीह छ।
जय मसीह।
अनि आज चाहिँ 21 दिनको उपवास हामीले सुरु गरेर आज गरेका थियौँ, आज अन्तिम पनि भयो है। कति छिटो 21 दिन बितेछ। दानियलको पुस्तकबाट हामीले 12 अध्यायसम्म थियो, तर हामीले 21 दिनसम्म त्यही वचन हामीले पढ्यौँ, त्यही आराधना गऱ्यौँ, त्यही प्रार्थना गऱ्यौँ। जसरी दानियल हाम्रो पुर्खाले, हाम्रो बाजेले उपवास बस्नुभयो 21 दिनसम्म, धेरै सतावटको कुराहरू, बाधा कुराहरू, धेरै कुराहरू, खराबी कुराहरू, त त्यसैमा उहाँलाई विजय भएका कुराहरू, अनि बेबिलोनमा एकदमै आशिषमय कुराहरू, राजाको बिचमा होइन दर्शनहरू, सपना अर्थ खोल्ने कुराहरू, होइन सबै कुराबाट चाहिँ दानियललाई परमेश्वरले के गर्नुभयो, विजय गर्नुभयो। कसरी विजय हुनुभयो? उपवास र प्रार्थना कारणले गर्दाखेरि। आमेन। यसै कारणले गर्दाखेरि आज हामीले पाएका धेरै, आज हामी जम्मा कन्ट्री चाहिँ हामी युएसएबाट 8जना थियौँ, अनि नेपालबाट 56जना थियौँ, अनि इन्डियाबाट 3जना थियौँ, साउदीबाट 1जना थियौँ, मलेसियाबाट 1जना थियौँ, दुबईबाट 3जना थियौँ, अस्ट्रेलियाबाट 2जना, कुवेतबाट 1जना, कतारबाट 1जना है। अनि जम्मा गरी हामी 77जना थियौँ होइन, 78जनामा 75मा झऱ्यौँ, फेरि लास्टमा हामी 71जनामा आयौँ है। त्यसले गर्दा परमेश्वरलाई धन्यवाद। यी कतिवटा कन्ट्रीबाट हामी परमेश्वरको महिमा गर्न पायौँ सँगै भएर। अनि 1 2 3 4 5 6 7 8 9वटा कन्ट्रीबाट हामी भेला भएर एउटै आराधना, एउटै प्रार्थना, एउटै जीवित वचन पवित्र बाइबल दानियलको पुस्तक हामीले पढ्यौँ 1 देखि 12सम्म अध्यायसम्म 21 दिनभित्रसम्ममा होइन। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि धेरैले सबै टोटल्ली आशिष पाउनु भएको छ मलाई लागेको छ। यो उपवास चाहिँ व्यर्थै भएको छैन, किन हामीले केही पाउनु, हामीले केही गुमाउनु पर्छ भनेपछि आज धेरैले साहस शक्ति पाउनु भएको छ, अनि धेरै छुटकारा पाउनु भएको छ। कतिको जीवनमा खराब पनि भयो, तर त्यसैमा उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभएको छ, विजय गराउनु भएको छ। आमेन। कति बिमारी पर्नुभएको छ उहाँले निको पारिसक्नु भएको छ। र यहाँ सामुन्ने मेरो सामुन्ने आएको छ आशिषको मैले सेयर गर्नुको लागि चाहिँ म अगाडि बढ्नेछु। काठमाडौँबाट मिता राई र मिना राई र ममता राई, ममता राई बहिनी र मिना राई चाहिँ उहाँहरू सँगै बस्नुहुन्छ। अनि उहाँको जीवनबाट परमेश्वरले उस्तै उस्तै सँगै नै प्रभुको काम गरिराख्नु भएको छ। र उहाँको 21 दिनभित्र उपवासमा चाहिँ धेरै कुरा आशिष कुराहरू मिना बहिनीको जीवनमा पनि कति 8-9 महिना भएको थियो अरे, घरको भाडा तिर्नु नसक्नु भएको, पैसा नभएर लकडाउन, उहाँ स्कुलमा काम गर्नुहुन्थ्यो, स्कुलले चाहिँ राहत मात्रै दिनुभयो अरे, पैसा दिनु भएन। त्यो राहत पनि खालि गरिबहरूलाई, दुखीहरूलाई, किडनी फेल भएकोहरूलाई दिन पाउनुभयो उहाँले होइन। अनि दुधको पैसा 7 महिना भएको थियो नतिरेको, दुध बाँकी खानुभएको, अनि 8-9 महिना भएको थियो अरे घरको भाडा नतिर्नु भएको। तर 21 दिनभित्र उपवास सकिँदा सकिँदै ती सबै भाडा तिर्ने पैसा जुटाउनु परमेश्वरले, ती दुधको पैसा तिर्नु सबै जुटाउनु परमेश्वरले। आमेन। ताली बजाउँ जोरले, हालेलुया है। ती सबै उहाँले भेटी जुटाइदिनु परमेश्वरले उहाँले तिर्नुभयो। अनि उहाँको जीवनबाट सुसमाचार पनि भयो, उहाँको जीवनबाट रोगी बिमार निको पनि भए। आमेन है। उपवासमा 21 दिन उपवास बस्दाखेरिको उत्तर अथवा आशिष मिना राईको जीवनबाट। अनि धेरै आत्मिक लड्न त लड्नु पनि पर्यो, लड्दाखेरि उहाँ विजय हुनुभएको छ। हालेलुया। अनि ममता राई उहाँ बहिनीको जीवनमा पनि श्रीमानले, उहाँ श्रीमान विश्वासी हुनुहुन्न, नेपाल आर्मी हो, उहाँ हिरोनी हो, तर आज परमेश्वर जिरो बनाउनु भएको छ। आमेन। अनि यति पिटाइ खानुभएको श्रीमानको हातबाट, यति पिटाइ, दिनै धुलो धुलो, चोटै चोट चोटै चोट चोटै चोट है। अनि हामी भिडियो कलमा प्रार्थना गर्दा मलाई देखाउनुहुन्थ्यो, तर प्रभु चाहिँ ठिक्क पर भनेलाई ठिक्क पर प्रभु भन्नुहुन्थ्यो है। एउटा खाइस ठिक्क परिस् भने, एउटा रिस उठेर खाइस भने चाहिँ सराप हुँदो रहेछ, तर भित्र एउटा खुसियाली भएर खुच्चिङ पऱ्यो खुच्चिङ पऱ्यो प्रभु धन्यवाद भने चाहिँ एकदम राम्रो आशिष रहेछ। आमेन। अनि उहाँको चोटै चोट, शरीरमा चोटै चोट, तर प्रभु चाहिँ हाँसिराख्नु भएको थियो। किन हाँस्नु भन्दाखेरि प्रभुको जीवन नजिक प्रभुलाई विश्वास गरेर पनि बत्तिसमा गएर पनि उहाँ हिरोनी मोडल होइन, हिरोनी हुनुभयो। अनि अहिले प्रभुले जिरो पार्नु कुटेर, कसको हातबाट कुटाइ खुवाउनु भयो उहाँलाई? श्रीमानको हातबाट। ताली, परमेश्वर ताली बजाउन हौ है। श्रीमानको हातमा पिटाइ खाँदा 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 लोत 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 हुनुभयो।
तर परमेश्वर एकदमै उहाँको जीवन महान महान काम गर्नु थाल्नु भएको छ। उहाँको ऋणहरू कति तिर्नुपर्ने थियो, ऋणहरू तिर्नुभयो। अनि स्कुटी एकजना बहिनीलाई खाँचो पर्यो अरे, एकदमै बिचल्ली पर्नुभयो थियो त्यो बहिनीलाई पनि उहाँको स्कुटी 1,60,000मा स्कुटी बेचेर पनि त्यो साथीलाई सहयोग गर्नुभयो अरे, होइन? अनि त्यो सहयोग गरेको कारणले गर्दा उहाँलाई दर्शनमा चाहिँ स्कुटी प्रभुले फेरि अर्कै नयाँ जुटाइदिनु भएको छ अरे। आमेन, ताली बजाऊ परमेश्वरलाई, होइन? स्कुटीको कलर पनि दिइसक्नु भएको छ अरे, अब उहाँले नयाँ स्कुटी दिँदै हुनुहुन्छ। अनि उहाँको श्रीमान यति पिट्नुहुन्थ्यो अरे। अनि एकजना मिनालाई भन्नुभयो त श्रीमानले, दिदी दिदी मिना दिदी, म त अब मेरो श्रीमतीलाई छुँदिनँ, उसलाई छुएर उसलाई कुटेको कारणले गर्दा मेरो एउटा दाँत झऱ्यो, मेरो हात भाँचियो, लडेर म एक्सिडेन्ट पऱ्यो, कति महिना हस्पिटल पनि बस्नु पऱ्यो, उहाँको हात पनि फ्र्याक्चर भयो, दाँत पनि झऱ्यो एउटा, मेरो दाँत पनि झऱ्यो, मेरो हात पनि भाँच्यो, अब त म केही पनि गर्दिनँ तपाईँको बहिनीलाई दिदी भनेर भन्नुभयो अरे। अनि उहाँलाई पनि अहिले पनि हान्नु खोज्नुहुन्छ अरे, किक उठाएर आउनुहुन्छ अरे, त्यो किक त्यहीँ हुन्छ अरे। अनि यस्तो हातले समात्नु आउनुहुन्छ अरे, तर जब हातमा यहाँ भने उसको शरीरमा चाहिँ केहीले बाँधे जस्तो हुन्छ अरे। आमेन। अनि उहाँले भन्नुभयो अरे, म तिमीलाई केही पनि गर्दिनँ, तिमीलाई छुने हुँदा छुयो कि मलाई केहीले बाँध्छ बाँध्छ, मेरो शरीर शरीर मरे जस्तो हुन्छ अरे। पवित्र आत्माको आगो शक्ति त्यति साह्रो छ। आमेन है। अनि उहाँको फोन पनि ढुट्टो पारेर फुटाइदिनु भयो। मसँग फोनमा कुरा गरेर देख्नै नहुने फोन ढुट्टो पारिदिनु भएछ। तर कति 25-26 हजार फोन ढुट्टो पार्नुभयो, तर 34,000को फोन नयाँ किनिदिनु भयो। आमेन, ताली बजाऊ है। हामीले जब घाटा नि अनि नाफा हुन्छ, सानो कुरा हाम्रो घाटा हुन्छ, ठुलो कुरा हाम्रो नाफा हुन्छ। आमेन। र उहाँको जीवनमा मिना बहिनी र ममता बहिनीको जीवनबाट चाहिँ परमेश्वरले अन्य जाति बिचमा पनि काम गरिराख्नु भएको छ। जुन जुन घरमा लानुहुन्छ त्यहाँ जब प्रार्थना सुरु हुन्छ त्यहाँ अभिषेक सुरु हुन्छ। आमेन। त्यो अभिषेक आशिष दिनुभएको छ उहाँलाई है। अनि फिबिया सुब्बा भुटानबाट हुनुहुन्छ, उहाँ पनि विधवा नै हुनुहुन्छ, 3 बच्चाहरू उहाँको हुनुहुन्छ। उहाँले उपवास बसेपछि धेरै आशिष कुरा पाउनुभएको कुराहरू, चङ्गाइ पाउनुभएको कुराहरू, छुटकारा पाउनुभएको कुराहरू, होइन, उहाँको जीवनमा शान्ति आएको कुराहरू, एकदम साहस र शक्ति बल पाएको कुराहरू छ। आमेन है। उहाँ भुटानमा हुनुहुन्छ। अनि 2 नम्बरमा कविता सुनुवार इन्डियाबाट हुनुहुन्छ। सपनामा गाउँघरमा म पनि त्यहाँ पुगेको थिएँ अरे, म पनि थिएँ अरे, हामी 3जना भएर गाउँ गाउँमा प्रचार गर्दै हिँडिन्थ्यौँ अरे, खाना पकाउँदै हिँड्दै थियौँ अरे। त्यो परमेश्वरको पछिको सेवाकाई उहाँले देखाउनु भएको। आमेन। एकदम राम्ररी प्रचार एउटा सेवाकाईको ढोकाहरू उहाँले देखाउनु भएको कुराहरू है। अनि तिनमा चाहिँ पर्मिला श्रेष्ठ दुबईमा हुनुहुन्छ। उहाँलाई चाहिँ यो उपवासभित्रमा धेरै खाँचा भएको कुराहरू थियो अरे, धेरै आर्थिक भएको थियो, गाह्रो कुराहरू थियो अरे, तर उहाँलाई परमेश्वरले धेरै जुटाउनु दिनुभयो अरे। र उहाँलाई उहाँको श्रीमानको पनि सेलरी बढेर आयो अरे। आमेन, ताली बजाउँ, परमेश्वरलाई धन्यवाद। अनि अरूले पनि धेरै आशिषहरू पाउनु भएको छ, विभिन्न आशिषहरू पाउनु भएको छ, साहस, बल, तागत, शक्ति, होइन, सेलरी बढेको कुराहरू पनि पाइएको छ उहाँले चाहिँ, किनकि उपवास बसेको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो आशिष पाउनु भएको। आमेन। र यहाँ बाहिरको आशिष दिनेछ र बाँकी समयमा फेरि म अरू समयलाई दिनेछु। सन्जु राई समय बुवालाई चाहिँ समय दिनेछु, उहाँले समय लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि यो समय दिनुहुने हाम्रो आदरणीय मरियम दिदीलाई पनि धेरै धेरै धन्यवाद अनि सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
मेरो आशिष मेरो 21 दिनको फास्टिङ योसँग मैले दुईचोटि भयो 21 दिनको फास्टिङ बसेको। अनि पहिला अगाडि अगाडि चाहिँ मैले फास्टिङ बस्दाखेरि म कहिले पनि यो फास्टिङहरूमा चाहिँ बिजी हुन सकेको थिइनँ। अनि यो जुन यो 21 दिनको फास्टिङ चाहिँ बसेँ, यसरी केही पनि नखाइकन मैले कहिले यसरी बसेको थिइनँ। अनि यो दुई खेप भयो। अनि यो अस्ति बसेको फास्टिङमा पनि म राम्रोसँगले विजय भएँ। अनि परमेश्वरलाई धन्यवाद। अनि त्यहाँदेखि आज यो फेरि पनि बसेको फास्टिङमा चाहिँ परमेश्वरले विजय गर्नुभएको छ। अनि अब आज मरियम दिदीलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि आज उहाँद्वारा नै आज यसरी फास्टिङहरू मैले बस्नु पाएको छु। अनि त्यहाँदेखि धेरै अब फास्टिङहरू बस्नु पाएँ। अनि अब फास्टिङमा कस्तो के गर्नुपर्ने कुराहरू धेरै कुराहरू बुझ्नु सकेँ। अनि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
अनि आज यो फास्टिङहरूले चाहिँ आज किनकि मलाई चाहिँ धेरै कुरामा परिवर्तनहरू गराएको छ, मेरो जीवनमा पनि धेरै कुरामा परिवर्तनहरू गराएको छ। अनि आज मेरो श्रीमानमा पनि अनि धेरै कुराको परिवर्तनहरू आएको छ। म परमेश्वरलाई पनि म धेरै धन्यवाद दिन्छु। आज यो के अरे उपवासको यसरी ढोकाहरू खोलिदिनु हुने चाहिँ हाम्रो मरियम दिदी नै हुनुहुन्छ। आज उहाँले नै आज मेरो घरमा जानुभयो, प्रार्थनाहरू गरिदिनु भयो अनि धेरै कुराहरू सिकाउनु भयो। अनि उहाँद्वारा नै आज यसरी मैले यो कहिले पनि यसरी फास्टिङ 21 दिनको बसेको थिइनँ। अनि उहाँद्वारा नै मैले यसरी फास्टिङहरू बस्नु सकेँ। अनि उहाँहरूकै प्रार्थनाद्वारा चाहिँ यसरी म बिजी हुन सकेँ। उहाँलाई म धन्यवाद दिन्छु अनि परमेश्वरलाई पनि धन्यवाद दिन्छु। अनि आज यसरी नै मैले अस्ति बिचमा मेरो छोरीलाई लिएर आएको थिएँ अनि यहाँ प्रार्थना गऱ्यौँ अनि उसको बिरामहरू केही कम भएर गएको छ। अनि त्यो पनि म परमेश्वरलाई धन्यवाद दिन्छु अनि प्रार्थना गरिदिनु हुने हाम्रो दिदीलाई पनि धन्यवाद दिन्छु। अनि आज यसरी नै फेरि उसले ग्रहण पनि गर्न सकेको छ अनि परमेश्वरमा घुँडा टेक्न सकेको छ। अनि ऊ चाहिँ एउटा आशिष पनि अनि ऊ चाहिँ एउटा यसरी नै परमेश्वरलाई सधैँभरि उसले अगाडि राख्न सकोस् भनेर तपाईँले पनि प्रार्थना पनि गरिदिनु भएको होस्। अनि उसले चाहिँ उसको परिवारको डरले ऊ परमेश्वरलाई नछोडेको होस् अनि सधैँभरि चाहिँ परमेश्वरलाई चाहिँ अँगाल्न सकोस् भनेर तपाईँले पनि प्रार्थना गरिदिनु भएको होस्। हुन्छ, मेरो आशिष म यहीँ राख्नेछु। अनि फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह र धन्यवाद। यो समय फेरि आदरणीय पद्मा बहिनीलाई समय लिनेछ।
किन हाँसेको?
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद छ। अनि यो समय दिनुहुने हाम्रो मरे मामालाई पनि विशेष गरी धन्यवाद। अनि सबैलाई फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आज हाम्रो 21 दिनको उपवास साँच्चै नै आज कति छिटो हामी यो अन्तिम घडीमा आएको छौँ। आज अन्तिम हो हाम्रो 21 दिनको उपवास। अनि यो 2 हप्ता हामीले पहिले पनि आशिष बाँडिसकेको छौँ। अनि यो हप्ताभरिको चाहिँ म आशिष बाँड्न गइरहेको छु यो हप्ताभरि। अनि मेरो जीवनमा चाहिँ भएको आशिषहरू। अनि यो दानिएलको पुस्तकबाट हामीले जुन पढेर अनि यो उपवास बस्यौँ 21 दिन, हामी यो 3 चोटि बस्यौँ होइन। अनि 3 चोटि नै हामीलाई यसरी नै मरे मामाद्वारा अनि परमेश्वरद्वारा चाहिँ अगुवाई भएर हामीलाई 3 चोटि बस्नु भनेर यसरी अगुवाई भएर चाहिँ हामी यसरी बस्यौँ। अनि 2 चोटिको उपवासमा पनि धेरै मेरो जीवनमा परिवर्तन आयो। अनि यो लास्ट यो उपवासमा चाहिँ धेरै मलाई अहिले चाहिँ पश्चातापी हृदय परमेश्वरले दिनुभएको छ। अनि धेरै पश्चाताप गर्ने आफ्नो पनि होइन, आफ्नो कतिवटा पापहरू चाहिँ हाम्रो जीवनमा हुँदो रहेछ।
आमेन,
हाम्रो एउटा देखिने पाप, एउटा नदेखिने पापहरू हुँदो रहेछ। अनि मेरो भित्र गहिराइ भित्र लुकेर बसेको पापहरू नि कति कुराहरू मलाई परमेश्वरले देखाउनु भयो।
आमेन,
यो पहिले 2 हप्तामा मैले यो 21 दिनभरिमा चाहिँ मलाई मेरो पश्चातापै पश्चातापै हृदय पश्चातापमै मैले दिन समय गएको छ। अनि म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु। मैले एउटा पश्चाताप गर्ने मौका पाएँ, परमेश्वरको नजिक जाने मैले मौका पाएँ होइन यो अन्तिम उपवासमा चाहिँ। अनि धेरै धेरै अनि प्रार्थना हाम्रो टिम उपवास टिमलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि प्रार्थना गरिदिनु भयो मेरो निम्ति, हामी सबैको निम्ति। त्यसैले यो हामी सफल हुन सक्यौँ आजको दिनमा होइन। अनि यसरी नै यो उपवासभरिमा अस्ति भर्खर फेरि पनि हामी यसरी बाहिर गएर पनि अरूहरूको निम्ति पनि प्रार्थना गर्नु पायौँ। यसरी उपवासमा पनि होइन, जर्नीमा लङ यात्रामा पनि हामीलाई कुनै पनि त्यस्तो असजिलो भएन, एकदम शान्तिसँग जान आउन सक्यौँ। अस्ति हामी धनकुटा गएको थियौँ होइन मरे मामासँग। त्यहाँ धेरै मान्छेहरूको लागि चाहिँ त्यहाँ प्रार्थनाको चाहिँ एउटा खाँचो रहेछ, तिनीहरूलाई उत्साह दिनको निम्ति होइन, अनि उनीहरूको लागि निम्ति प्रार्थनाको, अनि त्यहाँ गएर पनि यसरी प्रार्थना गर्न पायौँ यही उपवासभित्रमा होइन। यो पनि मेरो लागि चाहिँ एउटा ठुलो आशिष। अनि त्यहाँ पनि मैले धेरै छुटकाराहरू पाएँ। हालेलुया। अनि त्यहाँ मैले धेरै छुटकारा पाएँ।
आमेन,
त्यहाँ त्यो अरूलाई प्रार्थना गर्दा पनि अरूको आशिष सुन्दा पनि आफूलाई पनि कति छुटकारा पाइँदो रहेछ भन्ने कुराहरू मैले पनि त्यहाँ बुझेर आएँ होइन।
आमेन,
अनि म आफैले पनि त्यहाँ छुटकारा पाएँ, अनि अरूहरूले पनि त्यहाँ धेरै छुटकारा पाउनुभयो होइन।
आमेन,
यसरी नै यो 21 दिन चाहिँ बितेर यो समय चाहिँ आजसम्म गयो, बित्यो। अनि मेरो लागि पनि धेरै यो आशिषमयको जीवन रह्यो। अनि धन्यवाद सबैलाई। फेरि पनि प्रार्थना गरिदिनु होला, अबको आउने जीवनमा पनि असल तरिकाले जिउन सकौँ। आज मात्रै यो आशिष होइन, यो आशिषलाई चाहिँ सधैँभरि स्थिर रहेर अन्तिमसम्म परमेश्वरमा विश्वासमा दह्रो दिगो भएर खडा हुनुमा सकौँ भनेर मेरो निम्ति अझै पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। हुन्छ, यो मेरो छोटा आशिष म यसमै राख्दै सबैलाई म यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई क्रिस्टको नाममा जय मसीह।
जय मसीह। हालेलुया। यसलाई धन्यवाद छ। यो समय चाहिँ अब लिडिया बहिनीलाई लिनेछु, उहाँले समय लिनुहुनेछ।
हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु। फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण प्रभुका दास अनि यहाँ मण्डलीमा उपस्थित हुनुभएका प्रभुका जनहरूलाई म यो समयमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
यो 7 दिनमा 21 दिने उपवासको आज हामी अन्तिम दिनमा छौँ। तिनैचोटिमा विजय भइयो। आत्मामा धेरै प्रहार आए तर विजयको विजय नै भइयो।
आमेन,
परमेश्वरलाई धन्यवाद।
आमेन, हालेलुया,
र यो समयमा 7 दिनमा मैले धेरै आशिष पाएको छु, तर किन भन्दा कतिपय आशिष हामीले भविष्यसँग सम्बन्धित हुन्छ भन्न अलिकति सेपरेट राख्नुपर्ने हुन्छ, किनकि परमेश्वरलाई हितोपदेश 25:1 अनुसार परमेश्वरको आदर गर्नुपर्छ कुनै कुरा गोप्य राखेर। र मैले यो तिनवटा मात्रै म बाँड्छु सर्टकटमा। तिनवटा आशिषमा एउटा म आज 3-4 दिन भयो आराधना गर्दाखेरि एउटा म्युजिक आउँछ, तपाईँले आफैले उस गर्नुभएको छ, मैले कहाँबाट आएको प्रभु भनेको त्यो पवित्र आत्माबाट आएको रहेछ। धन्यवाद परमेश्वरलाई धन्यवाद।
आमेन, हालेलुया,
त्यसपछि आज 3-4 दिन भयो यो म्युजिक जब आराधना गर्न थाल्छ यो म्युजिक आउँछ। परमेश्वरलाई धेरै धन्यवाद, एउटा नयाँ म्युजिक मलाई दिनुभएको छ।
आमेन, आमेन,
अनि अर्को चाहिँ धनकुटा जाँदाखेरि मैले आमाहरू धनकुटा जानुभएको थियो, त्यति बेला मैले दुईवटा प्रार्थनाको आन्सर मैले एकैचोटि पाएको थिएँ। एउटा आन्सर चाहिँ हाम्रो एकजना दिदी हुनुहुन्छ जुन मैले छोडिआएको मण्डलीको, उहाँको आमा एकदम सिकिस्तै हुनुहुन्थ्यो, मर्नु बाँच्नु हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई अब कि चङ्गाइ गरेर बाट उहाँको कष्टलाई समाधान गर्नुहोस्, अब दुई कि मृत्यु हुनु पर्यो कि चङ्गाइ दुईवटामा एउटा हुनु पर्यो प्रभु, अब यसरी अब सबैले दुःख पाउनुभएको छ, 2-3 वर्ष भयो भनेको। अनि अस्ति मैले प्रार्थना गरेको त्यसको 9 दिनमा मैले आन्सर पाएँ। आमेन। उहाँलाई उठाइ लानुभयो प्रभुले एउटा।
आमेन, आमेन,
र अर्को कुरा, उहाँको श्रीमान घर परिवार अधुरो हुनुहुन्छ, छोराहरू त आउनु भएको छ प्रभुमा, आमालाई एकदमै सपोर्ट दिनुभएको छ, दिदी जिउँदै हुनुहुन्छ प्रभुमा, एकदमै अगाडि बढ्दै हुनुहुन्छ। बाइबल पढ्न नजाने पनि मैले उहाँ मोटिभेट गर्दैछु। दिदीलाई मोटिभेट गरेको कारणले गर्दा म चर्चबाट निस्केर आउनु पर्यो होइन। तर यो परमेश्वरको योजना हो, अब यी कुरा बिर्सौँ, तर गवाई भनेको फेरि गवाई नै हुँदो रहेछ फेरि। तर मैले क्षमा नदिएको होइन, तर भन्नुपर्छ, गवाई भनेको गवाई हो। र उहाँलाई प्रभुले चलाउँदाखेरि मण्डलीमा श्रीमान प्रभुमा आएको छैन, यस्तो कुराहरू छ, त्यही भएर ऊ टर्चर भएर त्यही दिमागले उसलाई चाहिँ टेन्सनले हानेर ऊ चाहिँ रोएको हो, उसलाई दुष्टले चलाएछ भन्ने धेरै आरोपहरू लगाए। तर परमेश्वरलाई धन्यवाद दिन्छु, अहिले मैले जुन उहाँको श्रीमानको निम्ति पुरन्दार प्रार्थना गरेको कारणले गर्दा अस्तिकै दिन मैले त्यसको जवाब पाएँ। मैले 2 महिना जति भयो बेजोडले गरेको, उहाँको श्रीमान चाहिँ प्रभुमा आउनुभएको छ। आमेन। र अनि अर्को कुरा, अनि दिदीले चाहिँ अब चाहिँ बहिनी मलाई जस्तो सुकै उपवास बस्छु भने मलाई ठुलो आँट आएको छ, अनि दाइले नि बाइबल पढ्न थाल्नु भएको छ, अनि प्रार्थना गरिदिनु, अब म त एस्तर रानीको उपवास पनि बस्छु, म सबै मेरो ठुलो साहस बढेको छ भन्नुभएको छ।
आमेन, हालेलुया।
त्यो साहस शरीरमा पनि पुरा होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। मेरो आशिष नै यति नै छ, सुनिदिनु भयो, तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हवस् त, जय मसीह।
जय मसीह। यो समय अब सुमी राई।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, मेरो पनि एक छोटो आशिष म तपाईँहरूको माझमा यहाँ राख्न चाहन्छु। मेरो आशिष भन्नुपर्ने चाहिँ म अस्तिदेखि भन्दै आएको छु। अस्ति दुईचोटि पनि मैले होइन धेरै आशिष पाएँ र अहिले पनि यो जुन दुईचोटिको जुन आशिष पाएँ मैले भने, अब यो तिनचोटिको आशिष चाहिँ आज साँच्चै नै कति हामी उपवासहरू बस्नको निम्ति हामीले कति 21 दिने अथवा केही आफ्नो शरीरमा कुनै त्यस्तो केही समस्याहरू हुँदाखेरि हामी कति आफ्नो मनदेखि चाहिँ इन्कार गरिराखेको हुन्छौँ होइन, तर त्यो चाहिँ दुष्ट हुँदो रहेछ भनेर मैले थाहा पाएँ होइन। किनकि मलाई आज 21 दिनभरिमा चाहिँ एकदम आनन्द, एकदम शान्ति नै फिल भएको छ र मलाई भोक लाग्ने, यसरी तिर्खा लाग्ने मलाई फिलै भएन।
म धेरै धेरै धन्यवाद दिँदछु परमेश्वरलाई होइन, किनकि मैले पहिला पनि अस्तिको पालो पनि भनेको थिएँ म बस्दिनँ यो पालि चाहिँ भनेर मैले सोच्दै मैले प्रार्थना गरेँ, तर त्यो चाहिँ मेरो इच्छा रहेछ, त्यो परमेश्वरको इच्छा थिएन रहेछ। र परमेश्वरको इच्छा चाहिँ मलाई आज बस्नुपर्ने नै रहेछ यो तिनचोटि, किनभने यो पिता पुत्र पवित्र आत्माको उपवास मम्मीलाई पवित्र आत्माद्वारा देखाउनु भएको रहेछ।
आमेन,
त्यस कारण चाहिँ हामीले बस्नुपर्ने रहेछ र परमेश्वरलाई धेरै धेरै धन्यवाद। त्यसमा म विजय भएँ एक त होइन।
आमेन, हालेलुया,
अनि यो हप्ताभरि चाहिँ एकदम के आशिष छ भन्दाखेरि दिनै बितेको थाहा नपाउने होइन। अब उपवास बस्दाखेरि पहिला पहिला त कति गाह्रो हुने, टाइम जाँदा पनि भोक लाग्ने होइन। जसरी हाम्रो मम्मीले भनिराख्नुहुन्छ हाम्रो घरमा साँच्ची नै फुर्सदै हुँदैन भनेर, साँच्ची नै आज यो हप्ता त झन् दिन बितेको पनि थाहा नभएको, भोलि शनिबार आइहाल्यो, आज अन्तिम भइहाल्यो होइन। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। र यो उपवासभरि चाहिँ हामी त्यही पनि हामी जस्तै भन्दा पनि म जस्तै होइन, जो अहिलेसम्म परमेश्वरलाई आज चिनेको कति वर्ष भइसक्यो र पनि अब अगाडि त्यस्तो बढ्नु सकेको छैन होइन। अरू उपवास बसेर चाहिँ अगाडि बढ्नुको लागि कोसिस गर्दा चाहिँ धेरै समस्याहरू आउँदो रहेछ, घरबाट छिमेकीबाट आफ्नै परिवारबाट पनि धेरै आउँदो रहेछ बाधाहरू, समस्याहरू आउँदो रहेछ। तर यसपालि चाहिँ परमेश्वरले चाहिँ त्यो सहने शक्तिहरू परमेश्वरले दिनुभयो, बुझ्ने दिनुभयो। किन भन्दाखेरि त्यस्तो समस्याहरू आउँदाखेरि त्यो दुष्टबाट हो भन्ने बुझ्ने एउटा त्यो भनौँ न हृदय दिनुभयो, नत्र त पहिला त त्यस्तो कहाँ बुझ्थे र होइन।
आमेन।
आजभोलि त्यो हृदय दिनुभयो। धेरै धेरै म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र त्यसपछि यसरी यति धेरै 8-9 वटा कन्ट्रीको निम्ति प्रार्थना गर्नेको लागि यसरी हामीलाई आज छोराछोरी तुल्याउनु भयो। नत्र पहिला त आफूले प्रार्थना गर्दा पनि प्रार्थना गर्यो, परिवारको लागि गर्यो, छिमेकीको लागि गर्यो, चिने जानेको मान्छे गर्यो, अनि प्रार्थनै सिद्धिन्थ्यो। त्यसपछि त मुखमा पनि प्रार्थना आउँदैन थियो होइन। तर आज धन्यवाद दिँदछु परमेश्वरलाई कि अब यत्रो कन्ट्रीबाट यत्रो 9वटा कन्ट्री भनेपछि आज 72जना 71जना मान्छेलाई आज प्रार्थना गर्दा आज त्यो छोरीहरू आज हामीलाई तुल्याउनु भएको छ। त्यसको निम्ति पनि म धेरै धेरै, यो पनि मेरो लागि आशिष नै हो धेरै हुन्छ। मेरो आशिष चाहिँ यही छ। मेरो छोटो आशिष म यहीँ राख्दै सबैलाई फेरि पनि जय मसीह।
जय मसीह। र समय श्याम माझीलाई दिनेछु, भाइले समय लिनुहुनेछ।
सबैलाई धन्यवाद। येशू ख्रीष्टका नाममा सबैलाई जय मसीह।
जय मसीह।
मलाई चाहिँ धेरै खुसी लागिरहेको छ परमेश्वरलाई पाएर। र म चाहिँ बिमारी पनि थिएँ, तर परमेश्वरमै म चङ्गाइ भएँ।
आमेन, हालेलुया,
परमेश्वरमा चाहिँ अहिले म धेरै खुसी छु, भएको छु।
आमेन।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि यहाँ मरियम दिदीलाई पनि धन्यवाद छ, उहाँले नै हामीलाई सिकाउनु भयो यो उपवास बस्नुको लागि। उपवास बस्दाखेरि चाहिँ मैले के पाएँ भनेदेखि एउटा केही कुरो भने मैले चाहिँ के पाएँ भने यहाँ
व्यापार व्यवसायमा
प्रभु क्षमा गर्नुहोस् प्रभु, मैले चाहिँ
व्यवसायको भन्नु आशिष धेरै
मैले
सम्झिन सक्नु
चाहिँ यहाँ उपवास बसेर चाहिँ के पाएँ भने यो काट्न पाइँदैन एकचोटि है।
भन्नु छिटो।
धन्यवाद प्रभु, हालेलुया।
व्यापार व्यवसायमा के पाऊँ?
मैले सबै कुरा पाएँ, मैले ज्ञान बुद्धि पाएँ, विवेक पाएँ।
आमेन,
आमेन।
परमेश्वरले मलाई सबै ज्ञान दिनुभयो। म बोल्नु पनि
फर्स्ट टाइम पनि
आमेन,
जान्दिनँ थिएँ।
हजुर।
आमेन,
म कोहीसँग मैले रिस डाहा कसैलाई गर्थेँ भने अहिले नर्म भएको छु।
आमेन, हालेलुया,
परमेश्वरलाई मैले चाहिँ सम्झेर रुनु मन लाग्छ, आँसु झर्छ र त्यसै कारणले गर्दा मेरो रोग पनि चङ्गाइ भएको छ परमेश्वरलाई पाएर। र परमेश्वरलाई पाउनु जतिको अरू कुनै पनि ठुलो कुरो छैन।
आमेन,
परमेश्वरमा मुक्ति छ, परमेश्वरमा जीवन छ।
आमेन, हालेलुया,
परमेश्वर चाहिँ एकदमै परमेश्वर महान परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न, सबैलाई एक समान गर्नुहुन्छ।
आमेन। जिउनको लागि
जिउनको लागि सबै उहाँले विवेक दिनुहुन्छ परमेश्वरले। र हामी र चाहिँ सबैलाई धन्यवाद छ। र चाहिँ अब बोल्नु जानी पनि जानी नजानी भए पनि मैले बोलेँ। प्रभु सिकाउनु होला मलाई है।
धन्यवाद प्रभु आशिष।
मैले अहिलेसम्म त बरु मैले यतिसम्म त बरु अहिले त बोलेँ, तर म बोल्नु जान्दिनँ थिएँ। मान्छेसँग लजाएर हिँड्थेँ, तर लजाएर हिँड्ने त दुष्ट रहेछ भन्ने कुरा मैले बुझिरहेको छु। र अनि सबै कुरा मैले चङ्गाइ पाएको छु। अझै पनि मैले उपवास यो चाहिँ दानियलको पुस्तक अझै पनि पढेर अझै पनि बस्न सकेको हुँ, अझै डबलै बस्न सकेको हुँ भन्दै हामी प्रार्थना गर्नेछौँ। र सबैले प्रार्थना गरिदिनु होला। मेरो चाहिँ यो हाँस्ने बिमारहरू चाहिँ यो हट्न सकेको होस् भनेर सबैले प्रार्थना गरिदिनुहोस् होइन। परमेश्वरमा कुनै असम्भव छैन, सम्भव छ सबै। र म भन्न चाहन्छु येशू ख्रीष्टमा सबैलाई जय मसीह।
जय मसीह, ताली बजाऊ। परमेश्वरलाई धन्यवाद होस्। उहाँ चाहिँ उदयपुर जिल्लाबाट हुनुहुन्छ, बिचरा नयाँ नै हुनुहुन्छ अनि त्यति खासै बोल्नु गर्नु लजाउनुहुन्छ, डराउनु हुने। उहाँहरू तिनैजनालाई एउटै भूत लागेको थियो। उहाँ श्रीमती पनि हुनुहुन्छ अनि एउटा सानो बाबु छ होइन। अनि उहाँ एकदमै बिमारी हुनुभएर केही 100वटा भूतमा 25 चाहिँ गएको होला, 75 बाँकी नै थियो। अनि हाम्रै घरमा लिएर आउनुभयो मिनकुमार दाईले। अनि यहीँ नै कति दिनसम्म हामी बस्यौँ, यहीँ हग्दै मुत्दै पाद्दै छाद्दै यहीँ सबै समाधि गऱ्यौँ हामीले, यहीँ प्रार्थना गऱ्यौँ। अनि एउटै भूत तिनजनाले सताइरहेको थियो, श्रीमतीलाई पनि, श्रीमानलाई पनि, एउटा बच्चा बाबुलाई पनि। तर प्रभुले सबै टोटली उहाँले चङ्गाइ गर्नुभयो।
आमेन।
आमेन, हालेलुया। र उहाँहरू यसरी उपवास बस्दै त्यहाँदेखि यहाँ हाम्रो घरमा आएर उपवास, यहाँ आएर उपवास छैन, यहाँ प्रार्थना गऱ्यौँ। त्यहाँदेखि उहाँहरू जानुभएपछि उनीहरूले बिहानको खाना खानुभएको छैन, हो कि होइन? खानुभएको छ बिहानको खाना? खानुभएको छैन।
खाएको छैन।
उहाँ डेली उपवास नै हुनुहुन्छ दुईजना, बस उपवास बसेको भए दिनभरि यसो पानी खाए, चिया खाए, न त्यस्तिकै काम गरे गरेकै होइन। यो एक हप्ताभित्र 3 बोरा उहाँले ऊ पनि बेचिसक्नु भयो अरे, के अरे बदाम। आमेन।
आमेन।
3 बोरा बदाम धरानबाट लिएर आइज अनि उदयपुर जिल्ला पुरा अनि बेच। उहाँले भन्नु भएन, मैले पाएँ पाएँ मात्रै भन्नुभयो। उहाँले बोल्नु त दुष्टले अलिकति रोकिदियो होइन। म भन्दैछु उहाँको आशिष बाँडिदिँदैछु म होइन।
होइन, मेरो मनमा चाहिँ धेरै आउँछ कि, तर बाहिर दिँदैन कि मलाई बोल्नु।
उहाँहरू निगुरो बेचेर खानुहुन्छ अथवा बदामहरू बेचेर होइन। सानो घर चाहिँ छ, घरमा पनि अस्ति हामीले गएर प्रार्थना गरेर आयौँ र परमेश्वरलाई धन्यवाद। प्रभुमा कुनै कुरा असम्भव कुरा छैन। र उहाँको जीवनमा चाहिँ परमेश्वरले अहिले कुखुराहरू बिमारी हुन्छ, कुखुरा लङ्गर यस्तो लङ्गर भइजान्छ अरे, अनि गएर प्रार्थना गरेपछि नुन पानी प्रार्थना कुखुरा अघि निको भएछ अरे। आमेन।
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 हेर्दा यस्तो मान्छे उहाँहरूसँग चङ्गाइको वरदान पनि छ, उहाँहरू हिलिङकर्ता पनि हो। आमेन।
आमेन।
हो नि, परमेश्वरले कहिले पनि हामीलाई पक्षपात गर्नुहुन्न, कसैलाई गर्नुहुन्न, जिउनेलाई गर्नुहुन्न, नजिउने चाहिँ उहाँले पक्षपात गर्नुहुन्छ है।
आमेन।
उहाँको जीवनमा चङ्गाइको वरदान पनि छ, किनकि उहाँहरू आज भूतात्माबाट उहाँहरू चङ्गाइ पाउनु भने उहाँहरूसँग त्यो वरदान छ अब होइन। त्यो वरदान चलाउनु लागि हामीले के गर्नु पर्यो? उपवास बस्नु पर्यो। त्यो कति महिना भयो हाम्रो घरमा आएर जानुभएको, यति महिना उहाँले बिहानको खाना खानुभएकै छैन। 81 चाहिँ फेरि ड्राईमा राखेको होइन। हामी बस्छौँ भने उहाँले नाम लेख्नुभयो अनि जानुभयो। त्यसले गर्दाखेरि हामीले असल कुरा चाहिँ पछि लाग्नु असल कुरा हो, खराबको चाहिँ हामीले पछि लाग्नु हुँदैन अनि खराब मान्छे हामीले कुरा सुन्नु हुँदैन, हो कि होइन? परमेश्वरलाई धन्यवाद। जति यहाँ आशिष बाँड्नुभयो सबैले आशिष माया धेरै सारा देशलाई परिवारलाई नै आशिष मिलेको होस्। हस् त जय मसीह, परमेश्वर आशिष दिउन्।